फागुन 21को निर्वाचनमा रासोपाले 2/3 नजिक बहुमत ल्यायो। शुक्रबार अर्थात् चैत 13 गते सरकार बन्यो। रासोपाकै वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्रीमा चयन भए। 15 सदस्यीय मन्त्री परिषद बन्यो।
Extreme Energy Drink.
सरकार बनेको 18 घण्टा बित्न नपाउँदै वा मन्त्री परिषद बैठक बसेको 12 घण्टामै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परे। गृहमन्त्री सुदन गुरुङले राति अबेरसम्म नेपाल प्रहरी र सशस्त्र प्रहरीका प्रमुखहरूलाई बोलाए। ओली लेखक सहितका नेतालाई तत्काल पक्राउ गर्न निर्देशन दिए। बिहान उज्यालो हुँदासम्म ओली र लेखकलाई प्रहरीले नियन्त्रणमा लियो। ओली र लेखक दुवैजना यति बेला शोकमा छन्। अर्थात् ओलीका बुबाको मृत्यु भएको 15 दिन मात्र भएको छ भने लेखककी आमाको मृत्यु भएको 6 महिना। किन पक्राउ परे त ओली र लेखक? त्यहाँ पुग्नुभन्दा अगाडि थोरै विगतमा जाउँ। 2081 असार 17 गतेको मध्यरात काङ्ग्रेस र एमाले बीच 7 बुँदे सहमति भयो एकजना व्यवसायीको घरमा। सहमति अनुसार काङ्ग्रेस र एमालेको गठबन्धन सरकार बन्यो। गठबन्धन सरकारको नेतृत्वमा थिए केपी शर्मा ओली भने गृहमन्त्री थिए रमेश लेखक। 2082 भदौ 23 गते काठमाडौँमा जेन्जी आन्दोलन भयो। बानेश्वरमा प्रहरीको गोली लागेर त्यही दिन 19 जना युवाको मृत्यु भयो। त्यही दिन राति बसेको मन्त्री परिषद बैठकमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिए। प्रधानमन्त्री केपी शर्मा ओलीले भने राजीनामा दिएनन्। भदौ 24 गते काठमाडौँमा लगाइएको कर्फ्यू तोडियो। काठमाडौँसहित देशभर आगजनी भयो। मुलुक भयावह अवस्थामा पुग्यो। बालुवाटारमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली हेलिकप्टरबाट भाग्नुपर्ने अवस्था आयो। त्यस दिन राज्यका तीनवटै निकाय कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामा आगजनी भयो। चौथो अङ्ग मानिने पत्रकारिता क्षेत्र पनि बाँकी रहेन। न त रहे सरकारी भवन, न त बाँकी राखियो निजी क्षेत्र। तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार बन्यो। सरकारले पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वमा भदौ 23 र 24 गतेका घटनाको छानबिनका लागि आयोग बनायो। आयोगले लामो अनुसन्धान गर्यो र निष्कर्ष निकाल्यो। निष्कर्ष सहितको प्रतिवेदन चुनाव लगत्तै सरकारलाई बुझायो। ओलीको निवासमा आयोगका कर्मचारी पुगेर बयान दिए। लेखक सहितका अधिकारीलाई सिंहदरबार स्थित कार्यालयमा बोलाएर बयान लिइयो। आयोगले आफ्नो प्रतिवेदनमा 3 जनालाई मुख्य रूपमा दोषी ठहर गर्यो। ती हुन् कार्यकारी प्रमुख तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङ। आयोगले सरकार विरोधी प्रदर्शनमा अन्तिम विकल्पको रूपमा धातुको गोली प्रहार गर्नुपर्ने भए पनि सुरुमै गरिएको, कर्तव्यको जानी जानी उल्लङ्घन भएको, घन्टौँसम्म लाइभ फायरिङ भए पनि सरकारले रोक्ने प्रयास नगरेको, मौन बसेको, 23 गते संसद भवन परिसरमा प्रहरीको गोली लागेर 17 जना मारिँदा पनि घटनाका बारेमा थाहा नभएको भनी जवाफ दिएको जस्तै गैर जिम्मेवारीपूर्ण कार्य तत्कालीन सरकारले गरेको निष्कर्ष निकाल्यो। यस विषयमा आयोगले सोधेको प्रश्नको पनि जवाफ नदिई केपी शर्मा ओलीले एसईका विद्यार्थी र फिल्डका प्रहरीलाई सोध्नु भनी जवाफ दिन असहयोग गरेको आरोप पनि आयोगको छ। आयोगले केपी शर्मा ओलीले गोली हान्न आदेश नदिएको, पूर्व मनसाय राखेरै हत्या गरेको खालको वारदात नभए पनि प्रहरीले चलाएको गोली रोक्ने र रोकाउने काम नगरेको र लापरवाहीपूर्ण कार्य गरेको ठहर गर्यो। प्रदर्शनकारीको ज्यान जान थालेपछि त्यस दिन झन्डै 4 घण्टासम्म गोली नरोकेर हेलचेक्र्याइँपूर्ण क्रियाकलाप गरेको अवस्था देखिएको कारण आयोगले केपी शर्मा ओली, रमेश लेखक र तत्कालीन प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङसहित 3 जनालाई मुलुकी अपराध संहिता 2074 अनुसार कारबाही सिफारिस गर्यो। संहिताको दफा 181 को उपदफा 1, सोही संहिता 2074 को दफा 182 अनुसार कसुर हेरेर अनुसन्धान गर्न आयोगले सिफारिस गर्यो। त्यही अनुसार केपी शर्मा ओलीलाई दिइएको पक्राउ पुर्जीमा पनि ज्यान सम्बन्धी कसुर समेतको मुद्दाको अनुसन्धान गर्न भनिएको छ। अपराध संहिताको 181(1) ले के भन्छ भने लापरवाहीपूर्ण तरिकाले कसैको ज्यान मार्न पाइँदैन।
यदि त्यस्तो गरेमा 3 देखि 10 वर्षसम्म कैद र 30,000 देखि 1 लाख रुपैयाँसम्म जरिवाना हुन सक्छ। तर यो कुरा अदालतले ठहर गर्नुपर्ने हुन्छ। त्यसो भए पक्राउ परेका ओली र लेखकको अबको प्रक्रिया के हुन्छ? पक्राउ परेका ओलीलाई यतिखेर त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा राखिएको छ। लेखकलाई भने 2 नम्बर गण महाराजगञ्जमा। ओली दीर्घरोगी हुन्। मृगौला प्रत्यारोपण गरिएका ओलीको स्वास्थ्य अवस्थाका कारण अस्पतालमै रहन दिने सुविधा सरकारले दिएको छ। तर स्वास्थ्य अवस्था ठिक देखिएमा उनलाई पनि 2 नम्बर गणमा राख्ने तयारी प्रहरीले गरेको छ। हामीले यो कार्यक्रम तयार पार्दासम्म उनलाई त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना गरेर उपचार थालिएको छ। अब उनीहरूलाई आइतबार अदालत खुल्न साथ अब केपी शर्मा ओली र रमेश लेखकलाई प्रहरीले म्याद थपका लागि अदालतमा उपस्थित गराउनेछ। तर अर्को पक्ष अर्थात् ओलीका कानुनविदहरूले यो पक्राउलाई गैर कानुनी भनेका छन्। ओली पक्षका कानुनविदहरूको तर्क के छ भने भागेर जाने र प्रमाण नष्ट गर्ने सम्भावना भएमा मात्रै यस्तो पक्राउ पुर्जी दिइन्छ। तर त्यस्तो अवस्थामा बाहेक यसरी पक्राउ गर्न पाइँदैन। बन्दी प्रत्यक्षीकरणको मुद्दा लिएर सर्वोच्च जान्छौँ, अर्थात् ओली पक्षका कानुन व्यवसायीहरू भोलि सर्वोच्च अदालत जाने अन्तिम तयारी थालिसकेका छन्। प्रहरीले अदालतबाट अनुसन्धानका लागि म्याद प्राप्त गरेमा दुवैजनामाथि अनुसन्धान प्रक्रिया अघि बढ्छ। अर्थात् बन्दी प्रत्यक्षीकरणको मुद्दामा सर्वोच्च अदालतले छाडिदिन भन्यो भने उनीहरू भोलि नै रिहा हुन पनि सक्नेछन्। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले ओली र लेखकबाट लापरवाहीले ज्यान मार्ने घटना भएको ठहर गरे पनि सङ्गठित अपराध पनि यहाँनिर जोडिन सक्ने फौजदारी कानुनका जानकारहरू बताउँछन्। ती मध्येका एक जानकार हुन् प्राध्यापक डाक्टर रजित भक्त प्रधानाङ्ग। उनले बाह्रखरीसँग कुराकानी गर्दै ओली र लेखकमाथि कर्तव्य ज्यान र सङ्गठित अपराध दुवै मुद्दा चल्ने सम्भावनाका बारेमा प्रष्ट धारणा राखे। ज्यादती शब्द पनि जोडिएको हुँदा त्यसलाई फरक फरक कोणबाट अनुसन्धान गर्न बाटो खुलेको उनको प्रतिक्रिया छ। सरकारले सङ्गठित अपराधमा अनुसन्धान गर्न चाह्यो भने ओली र लेखक थप 90 दिन थुनामा रहनुपर्ने हुन सक्छ। त्यो सम्भावना कायमै देखिन्छ पनि। फौजदारी संहिता 2074 को दफा 42 र 44 अनुसार सङ्गठित अपराध जोडेर मुद्दा चलाइए परिस्थिति अर्कै हुन सक्छ। यो भनेको 90 दिन थुना र भिन्नै सजाय पनि हुन सक्छ। आयोगले हेलचेक्र्याइँपूर्वक भने पनि सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर समेत आकर्षित हुन सक्ने कानुनविदहरूको तर्क छ, जुन यसअघि रवि लामिछाने पक्राउ पर्दा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुर थपिएको थियो, अर्थात् जोडिएको थियो। लामिछानेमाथि मुख्य आरोप सहकारी ठगीको भए पनि पक्राउपछि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा अनुसन्धान गरिएको थियो। उनको त्यो मुद्दा अहिले पनि सर्वोच्चमा विचाराधीन छ। संयोग कस्तो परेको छ भने लामिछानेलाई मुद्दा चलाउँदा ओली प्रधानमन्त्री र लेखक गृहमन्त्री थिए। अहिले लामिछानेले नै बनाएका प्रधानमन्त्री र गृहमन्त्री छन्। तर सरकारले ज्यान मारेको कसुरमा मात्रै अनुसन्धान अघि बढायो भने ओली र लेखकलाई 25 दिनसम्म थुनामा राखेर प्रहरीले अनुसन्धान गर्न सक्नेछ। अब हेर्दै जाउँ सरकारले उनीहरूलाई बाँकी कुन कसुरमा अनुसन्धान प्रक्रिया अघि बढाउँछ। हस्त नमस्कार।